ब्याटल गर्लले चाहिँ एकदम रङ इन्फर्मेसन तपाईँहरूलाई फैलाएको रहेछ है। मोनिटाइज गरेर चाहिँ पैसा कमाइन्न भनेर जुन उसले टपिकमा बोलेको छ, it's completely रङ है। आइडी मोनिटाइज गरेपछि धेरै थोरै आफ्नो ठाउँमा छ, तर पैसा कमाइ हुन्छ।
यो ठग हो भनेर प्रुभ गर्नलाई यति लागि परिसक्यो, कुरा नगरौँ है, यसको फाइनल कुरा गरौँ भनेर के। जति पनि मान्छेहरूले कि म ठग हो भनेर यदि उसको कुरा सुनेर विश्वास गरेको छौ भने एकचोटि अब ऊ गर्नलाई के ढुक्क हुनलाई के म ठगै हो भनेर ढुक्क हुनलाई चाहिँ के गर भने तिमीहरूले
दुनियाँलाई ठग्ने, पैसाहरू सबैको खाने, अनि त्यसपछि उठाउने 30-35 हजार लिने, एउटा आइडी बनाएको 40 हजार लिने, अनि त्यसपछि अरूले यति केही भन्नु हुँदैन होइन, अनि त्यसपछि आफ्नै कुरा ठुला हुन्छन्।
सामाजिक सञ्जालबाट पैसा कमाउने हो, तपाईँ कमाउने पैसा, हामी कमाउने पैसा, यो कमाउने त्यो कमाउने, सबैले पैसा कमाउने हो सामाजिक सञ्जालबाट। तर सामाजिक सञ्जालको दुरुपयोग गर्ने होइन, प्रयोग गर्ने हो साथीहरू। मेरो पनि फेसबुकमा मेरो अहिले 4 लाख पुग्दैछन् कमसेकम पनि, बुझ्नुभयो नि। रमेश मल्ल सर्च गरेर हेर्न सक्नुहुन्छ, मेरो प्रोफाइलको स्क्रिनसट पनि यो हो। तर सामाजिक सञ्जालबाट पैसा कमाउँदैमा यसरी मान्छेलाई बेवकुफ बनाउने, चुतिया बनाउने भन्ने जस्ता किसिमले चाहिँ अहिले हाम्रा देश नेपालमा निकै नै लागेका अहिले सामाजिक सञ्जालमा सबैभन्दा टपमा आउने टिकटक र फेसबुक साथीहरू। टिकटक र फेसबुकमा अहिले यसरी लागिरहेका छन् कि मान्छे मानिलियो कि साला पातबाट रुखको पात झरेर, स्यालको पात झरे जस्तै गरी पैसा आउँछ भन्ने जस्तो छैन। सामाजिक सञ्जालमा पैसा कमाउन सजिलो पनि छ, गाह्रो पनि छ। त्यसर्थ अहिले चाहिँ सामाजिक सञ्जालमा निकै नै चर्चा र परिचर्चा पाइरहेका एउटा हुटुहुटु भन्ने सिस्टर र अर्को चाहिँ ब्याटल गर्ल भन्ने सिस्टरमा चाहिँ अहिले द्वन्द्व युद्ध मचिरहेको छ हाम्रो दुईजना नेपाली दिदी बहिनीहरूमध्ये, र दुवैजना जापानमा हुनुहुन्छ हाल। उहाँहरूले चाहिँ के गर्नुभएको रहेछ भनेपछि हुटुटु भन्ने दिदीलाई चाहिँ सायद सबैले चिन्नुहुन्छ होला होइन। ल हेर्नुहोस्, यहाँ नै हुनुहुन्छ हुटुटु दिदी भन्ने। उहाँले चाहिँ टिकटकमा फलोवर्स बढाइदिनुहुन्छ, फलोवर्स बढाउँछु भन्नुहुन्छ अनि गिफ्ट माग्नुहुन्छ गरे होइन। त्यसपछि त्यति मात्र नभएर उहाँले चाहिँ मोनिटाइज भएको आइडी, सबैभन्दा महत्त्वपूर्ण कुरा यही हो साथीहरू कि तपाईँलाई यदि सोसल मिडियाबाट पैसा कमाउनु छ भने तपाईँको आइडी चाहिँ मोनिटाइज भएको हुनुपर्छ। र यही विषयलाई लिएर हुटुटु भन्ने दिदीले चाहिँ मोनिटाइज गरेको आइडी 20-30 हजारमा 40 हजारमा बेच्नुहुन्छ गरे भन्ने जस्ता कुराहरू थाहा पाइसकेपछि ब्याटल गर्ल भन्नेले चाहिँ उधुम मचाइ उसको खिलाफमा बोलेका छन् र त्यस विषयमा अहिले सारा नेपालले प्रतिक्रिया दिन सुरु गरिसकेका छन्। सधैँ चाहिँ ढिला नगरिकन अब हामी फेरि पनि भिडियो सुरु गरौँ साथीहरू। सुरुमा हामी चाहिँ यो भिडियो हेरौँ।
यो भिडियो चाहिँ हुटुटु ग्याङको तिमीहरूलाई है, सुन, तिमीहरू नेपाल बसेर नभुक। मैले जापानमा तिमीहरूको दिदीलाई केस गर्दैछु, बचाउनु छ भने जापान आओ, बचाओ, यस्तो गर उस्तो गर होइन, यहाँ आएर पुलिससँग बोल, दिदीलाई बचाऊ है। अनि तिमीहरूको दिदीलाई म्यासेजको रिप्लाई गर्न भन त, मैले एड्रेस र फोन नम्बर सोधेकी थिएँ कि, किन डराएको दिनलाई, मेरो सोध्न भन त, म दिन्छु खुरुक्क लाएर है। अनि त्यसपछि तिमीहरू नेपालमा बसेर खाते नि यो गरे उ गरे होइन, अब नेपालमा बसेर अब जे पनि बोले होइन अर्कालाई बोल होला केही छैन। मेरो लडाइँ तिमीहरूसँग होइन, तिमीहरूको ठग दिदीसँग हो। यसै पनि मैले तिमीहरूले जति मेरो बारे भिडियो बनाए पनि तिमीहरूलाई रिप्लाई गरेर बस्ने मेरो समय पनि छैन, तिमीहरूलाई रिप्लाई गर्दा पनि गर्दिनँ, त्यति सस्तो पनि छैन क्या म, बुझ्यौ कि नै? तिमीहरू जस्तोलाई रिप्लाई गर्ने गर्छु त म राम्रो होइन, सत्य मान्छेहरूलाई गर्छु कि सपोर्ट होइन, रिप्लाई गर्छु उनीहरूलाई, माया गर्छु होइन। ल ल ल।
अहिले त सामाजिक सञ्जालबाट, फेसबुकबाट, टिकटकबाट पैसा यस्तै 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 मोबाइलबाटै बाहिर निस्किन्छ भने जसै गरी हाम्रा नेपाली दिदी बहिनी तथा दाजुभाइहरू लाग्नु भएको छ। लाग्ने राम्रो कुरा हो, तर सिस्टमबाट लाग्नुहोस्, सिस्टम तरिकाबाट लाग्नुहोस्, कसरी गर्दा काम राम्रो हुन्छ, कसरी गर्दा के हुन्छ भन्ने कुरा त्यो बुझ्नुहोस्। जस्तै हजुर थाहा छैन भनेपछि तपाईँ मसँग पनि जोडिन सक्नुहुन्छ। लिएर हामी एउटा अर्को पनि भिडियो हेरौँ।
दुनियाँलाई ठग्ने, पैसाहरू सबैको खाने, अनि त्यसपछि उठाउने 30-35 हजार लिने, एउटा आइडी बनाएको 40 हजार लिने, अनि त्यसपछि अरूले यति केही भन्नु हुँदैन होइन, अनि त्यसपछि आफ्नै कुरा ठुला हुन्छन्, अनि अरू केही भन्न नपाएर पैसाको कुरा बिचराले कसलाई छैन, कस्तो खालको मान्छे हो। पैसा सापट्टि दुःख पर्दा जसले जोसँग पनि माग्छ। अनि म त्यस्तो एक दुई कलको भरमा म्यासेजको भरमा चिनेर मागेको पनि थिइनँ। मैले एउटा राम्रैसँग बोल्थेँ, दिनदिनै बोल्थ्यौँ त पहिला त, अनि पछि पो बोल्न छोडेको हो, पैसा कमाउँदै गयो, टिकटकबाट पैसा आउन लाग्यो ट्याप ट्याप गराएर होइन, अनि त्यसपछि चाहिँ बल्ल तिमी बोल्न छोडेको हो कि मैले तिमीलाई एक दुई कलको म्यासेजको भरमा चाहिँ गरेँ होइन। अनि पहिला पहिला कन्ट्रोभर्सी हुँदा उचाल्ने पनि तिमी नै हौ है, त्यो हो। अनि म चाहिँ अरू के भन्छु भन्दाखेरि, अनि सबैलाई ठग्ने लुटपाट गर्ने, अरू बोल्दा चाहिँ फेरि लाइभमा आएर रोना धोना गर्ने, फेरि त्यो अलिकति भ्युज कम भएर क्या त्यो उसले रोको होइन, त्यो त्यो हुन्छ नि, आफू चाहिँ अलिकति इनोसेन्ट देखिनको लागि चाहिँ रुने, यसले यस्तो भन्यो, मैले यस्तो राम्रो काम गर्दा गर्दै मलाई यस्तो भन्यो, नराम्रो भन्यो। अरे छ नि जति पनि हुटुटु ग्याङ छौ नि, के अरे कोही छस् भने होइन, कोही छौ भने तिमीलाई ओपन च्यालेन्ज छ, महिनाको मन्थली 50,000 मात्रै पनि, तिम्रो दिदीले त 7-8 लाख भनेकी छन्, मन्थली 50,000 मात्र पनि कमाएको कोही छौ भने ल मेरो अगाडि अब मोनिटाइज गरेर भ्युजबाट पैसा आएको जति छौ नि, मन्थली 50,000 मात्रै, एउटा महिनाको मात्रै भए पनि भयो क्या, अरू सबै महिनामा आउनु पनि परेन, एउटा महिनामा मात्रै पनि तिमी 50,000 कमाएको छौ भने ल ओपन च्यालेन्ज भयो, म केही भन्दिनँ होइन। ल देखाउ, प्रुफ अनुसार लिएर आऊ त है त। अनि जति पनि छौ हेर, अनि त्यो घरमा बसेर पेतर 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 गर्ने तिमीहरू होइन, बुढाले कमाउँछन् ल्याउँछन् होइन, त्यो खा बुढाको कमाइ खा, कहाँबाट आएको पैसा थाहा छैन, बुढाले कति दुःख गरे थाहा छैन, अनि घरमा बसेर tap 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 गरे, एउटाको लाइफमा झुन्ड्या कुरा काट्या है, त्यही हो तिमीहरू भनेको। अनि त्यसपछि बुढालाई एउटा मिठो पकाएर खान दिनु छैन, केही छैन, आफूले कमाइ गर्नु छैन, अनि बसेर ए हाम्रो दिदी त्यस्तो हुनुहुन्न, धेरैलाई सहयोग गर्नुभएको छ, ए गर्नुभएको देखिन्छ एक दिन तिमीहरूको दिदीको पारा, हेर्दै जाऊ, हेर्दै हेरौँला, पृथ्वी गोलो छ होइन, हामी पनि यहीँ छौँ, मर्या छैनौँ, बाँच्या छौँ।
ब्याटल गर्लले चाहिँ एकदम रङ इन्फर्मेसन तपाईँहरूलाई फैलाएको रहेछ है। मोनिटाइज गरेर चाहिँ पैसा कमाइन्न भनेर जुन उसले टपिकमा बोलेको छ, it's completely रङ है। आइडी मोनिटाइज गरेपछि धेरै थोरै आफ्नो ठाउँमा छ, तर पैसा कमाइ हुन्छ। तपाईँ पपुलरै हुनुहुन्न, तपाईँमा के अरे फलोवर्सै छैन, तपाईँमा भ्युजै छैन भने अफकोर्स तपाईँले केही न केही 2 महिना, 4 महिना, 5 महिना, 10 महिना केही न केही मिहिनेत त गर्नै पर्छ। तपाईँले एउटा कतै लगानी गर्नुभयो भने त्यहाँ मिहिनेत नगरिकन तपाईँको त्यो लगानी पनि उठ्दैन, फाइदाको त पर जाओस्। त्यस्तै यो टिकटकमा हामीले पैसा त इन्भेस्ट गर्ने होइन, तर आफ्नो मेहनत चाहिँ हामीले देखाउन पर्छ। राम्रो टपिकमा गफ गर्ने, सुझावहरू दिने होइन, जो मान्छेले जे सुन्न चाहेको छ एउटा अडियन्सलाई फोकस गर्ने, कुन अडियन्सले के कुरा सुन्न खोजेको छ त्यो फोकस गर्ने, या घरमा गरिने एक्टिभिटिज, खाना बनाउनुहोस्, मिठो खाना बनाउनु आउँछ भने खाना बनाउनुहोस् होइन, बेडसिटहरू चेन्ज गर्नुहोस्, अनि त्यसपछि तपाईँ पेन्टर हुनुहुन्छ भने पेन्ट गरेको देखाउनुहोस्, आर्टिस्ट हुनुहुन्छ भने आर्ट गरेको देखाउनुहोस्, मेकअप आर्टिस्ट हुनुहुन्छ भने मेकअप गरेको, हरेक चिज जे देखाउँदा नि हुन्छ। बच्चा बच्चीलाई टेक केयर गरेको हाल्दा पनि हुन्छ। तपाईँले डेली एक्टिभिटिज गर्ने कामहरूको के अरे how I work in a day, how I like जे राख्दा पनि हुन्छ तपाईँले होइन। अनि त्यसपछि तपाईँको थोरै धेरै थोरै जति भए पनि तपाईँको भ्युज आए पनि तपाईँ डिमोटिभेट नहुनुहोस्, मोटिभेट हुनुहोस्। एकदम धेरै जसले राम्रो के अरे कन्टेन्ट क्रिएट गरेको छ उहाँहरूसँग केही कुरा सिक्नुहोस्, आफूमा एप्लाई गर्नुहोस्। पक्का पनि तपाईँको एक दिन आइडीमा राम्रो भ्युज आउन थाल्नेछ। एउटा कन्टिन्युटी दिनुपर्छ होइन। कन्टिन्युटी जुन चिजमा पनि तपाईँले कन्टिन्युटी दिन थालेको 4 महिना 5 महिनासम्म कन्टिन्युटी दिन थाल्नुभयो भने तपाईँले अभियसली पैसा कमाउन थाल्नुहुन्छ होइन। मेरो यो सानो आइडी हो, मेरो अर्को ठुलो आइडी पनि छ र म तपाईँलाई
यो भिडियो यहाँ मात्रै सकिन्न, यो भिडियो हामी फेरि पनि त्यसको पार्ट 2 लिएर भोलि पनि आउनेछौँ साथीहरू। बुझ्नुभयो कि बुझ्नु भएन तपाईँहरूले? किन भनेपछि अहिले चाहिँ सामाजिक सञ्जालमा भिडियो यति छन् कि उनीहरूको लागि कसरी उनलाई बुझाउने म जनताहरूलाई भन्ने म आफै परेसान भएको छु आजकल। त्यसैले छिटोभन्दा छिटो यो भिडियो हेरेर तपाईँहरूले पनि लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला, साथै च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला साथीहरू है त। म टिकटककादेखि लिएर देश तथा विदेशमा बितिरहेका नयाँ नयाँ ताजा ताजा घटनाहरू, अपडेटहरू लिएर आइरहन्छु।